हामी बसेर के गरौँ भन्दा प्राधिकरण गठन, यसलाई ढिलो नगरौँ। अब यो मैले अहिले भने आइसियुमा भइसकेको छ, यसलाई चाहिँ भेन्टिलेटरबाट निकाल्ने काम चाहिँ गरौँ, यसलाई पुनर्जागृत गर्ने काम गरौँ। त्यसको लागि चाहिँ हामी चाहिँ निजी क्षेत्रको रूपमा सरकारको सहयोगी हातको रूपमा हामी अगाडि बढ्न चाहन्छौँ। सरकार हाम्रो अभिभावक हो, हामी त्यो कुन पार्टीको कुन उसको भन्ने हामीसँग सरोकार रहँदैन। हामी निजी क्षेत्र भनेको हामीले राष्ट्र देशलाई दिनुपर्ने हामीले जुन सेवा हो त्यसलाई कसरी चुस्त र दुरुस्त रूपमा हामीले दिन सक्छौँ, त्यो आधारले चाहिँ हामी अगाडि बढ्छौँ। र हाम्रो कमिटमेन्ट आज मेरो नेतृत्वमा आएको चाहिँ जुन चाहिँ हाम्रो चाहिँ टिम छ, त्यो टिमको कमिटमेन्ट यही हो। त्यो हुनाले सुरक्षित सार्वजनिक यातायात, भरपर्दो सार्वजनिक यातायात र सस्टेनेबल दिगो रूपको यो सार्वजनिक यातायात बनाउन हामी चाहन्छौँ। र स्टेट भयो, हामी भयो, चाहिँ मजदुर भयो, उपभोक्ता भयो, सबै मिलेर चाहिँ यसलाई कसरी बचाउने, यो राष्ट्रिय पुँजी, नेपालीको राष्ट्रिय पुँजी 10 खरबलाई कसरी बचाउने। आज इकोनोमिकली हेर्नुहोस् त कत्रो गाह्रो भयो। आज चाहिँ गाडी आयातमा रोक लागिसकेको छ, हामीसँग 6 महिनाको मात्र चाहिँ स्टक, विदेशी मुद्राको स्टक छ। यो आधारमा हामीले त्यही भन्यौँ, चल्ने गाडी त कमसेकम चलाउन दिउँ। 20 वर्षको मापन वैज्ञानिक भएन।